अब यो नेवार र चाहिँ थामी समुदायको बिचमा एउटा असाध्यै ऐतिहासिक, धार्मिक, सांस्कृतिक विशिष्ट एउटा खालको सम्बन्ध भएको कुरा चाहिँ अब इतिहासका प्रमाणहरूले होइन पुष्टि गर्छन् भनौँ न एक हिसाबले। अब विगतमा एउटा खालको चाहिँ यो सांस्कृतिक सम्बन्धको रूपमा, धार्मिक सम्बन्धको रूपमा, ऐतिहासिक सम्बन्धको रूपमा यो कुरा सुरुवात भयो। पछिल्लो कालखण्डमा आएर हेर्दाखेरि यो एउटा खालको सांस्कृतिक अन्तर्विरोधको रूपमा पो परिणत हुँदै गएको हो कि भन्ने जस्तो त्यस्ता लक्षण सङ्केतहरू देख्छु म चाहिँ। अब यो एउटा कुरा चाहिँ यो अहिले जति चाहिँ विवाद समस्या जसरी सतहमा हामीले देखिरहेका छौँ, यो चाहिँ हाम्रो अलिकति इतिहासको खोज अनुसन्धान अध्ययन को कमीको परिणाम र उपज पनि हो जस्तो लाग्छ। अलिकति त्यो कारणले गर्दाखेरि पनि यी समस्याहरू अहिले प्रकट भएका छन् भन्ने लागेको छ। त्यसैले पहिलो कुरा हामीले हाम्रो थामी र नेवार समुदायको बिचको सांस्कृतिक सम्बन्ध, त्यसका आधारहरू चाहिँ एउटा खोज अझै त्यसलाई पूर्णता दिने कुरा चाहिँ अझै पनि यो अधुरो छ, यसलाई पूर्णता दिनुपर्छ भन्ने कुरा नै हो होइन। त्यसैले अब यो पूर्णता दिनको लागि चाहिँ दुवै पक्षले अलिकति विस्तृत रूपमा यसको खोज अनुसन्धान को कामलाई अगाडि बढाउन आवश्यक छ। अरू सरकारवाला निकायले पनि यसमा सहयोग गर्नुपर्छ भन्ने लाग्छ। अब अर्को कुरा चाहिँ अब यो एउटा चाहिँ सिङ्गो थामी समुदायको चाहिँ सांस्कृतिक पहिचानसँग जोडिएको विषय भावनाले गर्दाखेरि हामीले कुनै समूह विशेषसँग मात्रै डिल गरेर, उहाँहरूसँग मात्रै अन्डरस्ट्यान्डिङ कायम गरेर छलफल बहस अन्तर्क्रिया गरेर यो समस्याको हल हुँदैन भन्ने लाग्छ। हामीले सिङ्गो थामी समुदायले स्वामित्व अपनत्व ग्रहण गर्ने हिसाबले यो समस्याको हल खोज्नुपर्छ भन्ने कुरा हो। हामी त्यो संस्थागत रूपमा पनि त्यो कुरा स्वीकार्य हुनु पर्यो। थामी समुदायको एउटा साझा संस्था छ, त्यो हिसाबले स्वीकार्य हुनु पर्यो। सिङ्गो समुदायले आधारभूत रूपमा मूलभूत रूपमा चाहिँ त्यसलाई स्वीकार्य हुने हिसाबले एउटा खालको बिन्दुमा हामीले पुग्नुपर्छ। त्यो ऐतिहासिक तथ्य प्रमाणहरू हामीले देखाउन सक्नुपर्छ भन्ने कुरा हो। त्यसैले अब मैले गर्ने आग्रह पनि के हो भने, यहाँहरूलाई गर्ने आग्रह के हो भने, अब यो साँच्चै अब हाम्रो नेवार समुदाय र थामी समुदायको बिचमा धार्मिक सांस्कृतिक सम्बन्ध यदि साँच्चै त्यो हो भने त्यसको एउटा त्यसलाई पुष्टि गर्ने हिसाबले हामीले एउटा आधारहरू खोजी गर्नुपर्छ, त्यसका प्रमाणहरू खोज्नुपर्छ। र अहिले पछिल्लो समयमा अलिकति विकसित हुँदै गएको जुन अलिकति समस्याहरू जुन छ, यो समस्या चाहिँ कसरी पनि आयो होला जस्तो लाग्छ भने अलिकति पहिला सुरुमा सुरुवात कालमा अब त्यो सकारात्मक ढङ्गले धार्मिक र सांस्कृतिक सम्बन्ध एउटा खालको सकारात्मक ढङ्गले अगाडि बढाएको थियो, तर त्यो धार्मिक सांस्कृतिक ऐतिहासिक सम्बन्धलाई अलिक गलत ढङ्गले दुरुपयोग गरेर अथवा फरक ढङ्गले व्याख्या गरेर परिभाषित गरेर त्यही अनुसारको चाहिँ जसरी अब पर्वहरू हिपा जात्राको कुराहरू छ त्यसमा चाहिँ प्रदर्शन गरिने कतिपय क्रियाकलापहरू चाहिँ ठ्याक्कै हाम्रो थामी समुदायको सांस्कृतिक पहिचानसँग, यसको सहअस्तित्वसँग अलिक बाजिने खालका छन्। त्यसलाई अरू केही केही अन्तर्विरोध सिर्जना हुने खालका छन्। त्यसको चाहिँ पहिचानमाथि नै केही अब समस्या सिर्जना खालको, अलिक अपमानित हुने खालको, तिरस्कृत हुने खालको, अलिकति चाहिँ थामी समुदायको आत्मसम्मानमा नै ठेस पुग्ने खालको कतिपय क्रियाकलापहरू जुन देखिएका छन्, त्यसले गर्दाखेरि पनि अलिकति समस्या जस्तो अब त्यो अब राक्षसको प्रतीकको रूपमा चाहिँ थामी कम्युनिटी हिपा थामीलाई प्रस्तुत गर्ने, अब सबै डिटेल्समा त मैले पनि अध्ययन गरेको छैन।
जस्तो त्यसमा के के हुन्छ अलि
अब त्यसलाई राक्षसको प्रतीकको रूपमा प्रस्तुत गर्ने र राँगाको चाहिँ जिउँदै राँगाको चाहिँ रगत चुसाउन लाउने होइन, त्यो यसो हेर्दाखेरि पनि त्यो मानव सभ्यताको दृष्टिकोण हेर्दाखेरि पनि कस्तो असभ्य जस्तो क्या होइन।
त्यो गलत व्याख्या हो।
अब त्यो त अलि यसो हेर्दाखेरि पनि त्यो त अलिकति घृणित अलिक घृणित जस्तो होइन, अहिलेको समाजले स्वीकार गर्न नसक्ने हुन चाहिँ अब यो कतिपय सांस्कृतिक मूल्य मान्यताहरू चाहिँ मलाई मेरो विचारमा चाहिँ निरपेक्ष हुन्छ जस्तो पनि लाग्दैन। समयक्रममा यसलाई कतिपय चाहिँ अहिलेको मानव सभ्यताले स्वीकार गर्दैन भने त्यसलाई परिष्कृत पनि गरेर लानुपर्छ, त्यसलाई अझै पनि त्यसलाई परिमार्जन गरेर पनि लानुपर्छ भन्ने कुरा हो। संस्कृति भन्ने बित्तिकै सुरुवातकालमा जे थियो अहिले पनि त्यही हुबहु अहिलेको मानव सभ्यताले, मानव समाजले, अहिलेको संस्कृति, अहिलेको उसै परिस्थितिले, परिवेशले स्वीकारै गर्न नसक्ने, पचाउनै नसक्ने खालका कुराहरू अहिले स्वीकार गर्नुपर्छ भन्ने छैन नि होइन। त्यसैले त्यस्ता कुराहरू चाहिँ हामीले परिमार्जन र परिष्कृत गरेर जानु आवश्यक छ भन्ने लाग्छ। त्यही कुराले नै अलिकति यो पछिल्लो समयमा अलिकति यो जुन ग्याप भयो, टुट्यो, जुन खालको चाहिँ जात्रा नै रोकिने क्रम जो अवस्था पैदा भयो नि, यही समस्याहरूको कारणले गर्दाखेरि पनि त्यो रोकिएको जस्तो लाग्छ, अरू कारणहरू छन् जस्तो लाग्दैन। त्यसैले अब यसलाई सकारात्मक ढङ्गले अब त्यो नकारात्मक कुराहरूलाई परिमार्जन गर्दै हामीले अलिकति सकारात्मक ढङ्गले यसलाई पहल गऱ्यौँ भने यसलाई हामीले सहमतिको बिन्दुमा पुर्याउन सक्छौँ, यसलाई फेरि निरन्तरता दिने अवस्थासम्म हामीले पुर्याउन सक्छौँ नै भन्ने लाग्छ। अब सांस्कृतिक कुरा अब समुदाय चाहिँ अब के अरे यो सांस्कृतिक कुरा चाहिँ थामी समुदाय र नेवार समुदायसँग जोडिएको छ भन्छौँ हामी। संस्कृति भनेको त आफैमा चाहिँ त्यो अमुक समुदायको उसको चाहिँ आत्मसम्मानसँग जोडिएको हुन्छ नि। अब संस्कृतिले त्यो समुदायको आत्मसम्मानमै ठेस पुग्छ भने त्यसलाई कसरी हामीले अपनत्व महसुस गर्ने, त्यो कसरी स्वामित्व लिने त्यसको, होइन? त्यसैले अब हाम्रो आत्मसम्मानमै ठेस पुग्ने खालका कतिपय गतिविधिहरू, क्रियाकलापहरू जुन जात्रामा प्रदर्शन गरिन्छ त्यस्ता कुराहरू करेक्सन गरेर जान आवश्यक छ। त्यसो नभइकन अब थामी समुदायले यो कुरालाई चाहिँ एक्सेप्ट गर्न सक्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ अहिलेको सन्दर्भमा। र अर्को कुरा अब अहिले भर्खर पनि गोपीलाल बुवाले पनि भन्नुभयो, अब धेरै कुराहरू, अब कालिजका कुरा, चराचुरुङ्गीका कुरा, अरू अरू धनमालका कुराहरू पनि होलान् होइन। त्यहाँ ल्याएर गुठियारलाई बुझाउनु पर्ने, गुठीमा सङ्कलन गर्नुपर्ने, बुझाउनु पर्ने जुन थियो, अब त्यसमा चाहिँ त्यसरी हेर्दाखेरि पनि अब नल्याएको खण्डमा अब जरिवाना गर्ने, दण्ड गर्ने होइन, अब त्यस्ता खालका कुराहरू पनि कतिपय देखियो नि त होइन। त्यसो हुँदा त्यसो देख्दाखेरि चाहिँ विशुद्ध यो सांस्कृतिक सम्बन्ध भन्दा पनि एउटा सांस्कृतिक शोषणको रूपमा पो त्यो अलिकति त्यसलाई हेर्दाखेरि चाहिँ सांस्कृतिक शोषण पो हो कि कता कता जस्तो पनि देखिन्छ क्या। त्यसो हुनाले गर्दाखेरि अब त्यहाँ गुठीमा चाहिँ अब यदि साँच्चै सांस्कृतिक थामी समुदाय र नेवार समुदायको सांस्कृतिक सम्बन्ध हो भने, हामी त्यो भन्दैछौँ भने गुठीमा थामी समुदायको स्वामित्व के हो त होइन? त्यहाँ हामीले चाहिँ गुठीमा चाहिँ हाम्रो चाहिँ केही पनि स्वामित्व पनि नहुने, हाम्रा त्यहाँका संरचनाहरूमा, त्यहाँका फोरमहरूमा हाम्रो कम्युनिटीको चाहिँ केही प्रतिनिधित्व पनि केही नहुने होइन, त्यहाँ सहभागिता केही हुँदै नहुने, मात्रै चाहिँ प्रयोगको रूपमा, एउटा साधनको रूपमा हिपा थामीहरूलाई बाहिर देखावटी रूपमा मात्रै अपमानजनक ढङ्गले प्रयोग गर्ने होइन। अब त्यसो हुँदाखेरि त कसरी सांस्कृतिक सम्बन्ध भयो होइन? त्यसले त सांस्कृतिक सम्बन्धको त ठिक उल्टो भयो, त्यसले त अन्तर्विरोधको दिशातिर पो लग्यो त्यसलाई। त्यसैले यी कुराहरू हामीले करेक्सन गर्नुपर्छ र गुठीमा सांस्कृतिक सम्बन्धको हिसाबले हामीले परिभाषित गर्ने हो भने त्यो तथ्य प्रमाणहरू हामीसँग छ भने र हामीले संयुक्त ढङ्गले यसलाई निरन्तरता दीर्घकालसम्म लिएर जाने हो भने चाहिँ हामीले गुठीमा पनि थामी समुदायको मुख्य कुरा सांस्कृतिक पहिचानको संरक्षणको कुरा हो, सम्मानको कुरा हो। यहाँ चाहिँ अब त्यहाँ पाउने हिपा थामीको चाहिँ थामीले चाहिँ पाउने सेवा सुविधा कति कति हो, के कसो हो, थोरो अथवा बढी भन्ने कुरा दोस्रो कुरा हो, गौण कुरा हो, त्यो पनि हुनुपर्छ। मुख्य कुरा सांस्कृतिक संरक्षण, सांस्कृतिक सम्मानको कुरा हो, सांस्कृतिक सम्बन्धको सकारात्मक सम्बन्धको कुरा हो भन्ने नै मलाई लाग्छ। त्यसैले गुठीमा पनि थामी समुदायको स्वामित्वको प्रश्न, अब थामी समुदाय अब यो एउटा चाहिँ दुईटाको पारिश्रमिक सांस्कृतिक सम्बन्ध छ भन्ने कुरा, त्यो एउटा खोज विस्तृत रूपमा अध्ययन गर्ने कुरा र अब त्यहाँ पाउने हिपा थामीहरूले पाउने सेवा सुविधाको कुरा पनि अलिक सम्मानजनक ढङ्गले हामीले अगाडि बढाउन सकियो भने यसले निरन्तरता पाउने म सम्भावना देख्छु।